जाने रेलिङको बाटो, रेलिङ हुँदै जानु पर्ने देखिन्छ। ल,
माथिबाट हेर दुर्पिनले अब के छ, ठिक छ, त्यो माथि टेप झार न।
यो क्रप खालके बनाउनु भएको डम्बर सर, अलिकति क्रप
हजुर, रोड जस्तो छ त्यस्तै
खुकुरी यो ग्रेनाइट को यो हैन फलाइचा चिटिक्कको हामी देख्न सक्छौँ, यस्तो बनेको छ, यसरी तयार हुँदैछ।
मान्छे त्यही त अनि हरेक चिजको के अरे विपरीत आकर्षण हुन्छ, नेगेटिभ र पोजिटिभ।
हजुर।
सायदै त्यही अनुरूप होला यहाँ पनि कोही श्रमदान गर्ने, कोही गर्नु नमान्ने, गलत छुटाउने हामीमा क्षमता हुन्छ। त्यो क्षमतालाई प्रयोग गरेर हामी कसरी अगाडि बढ्ने भन्ने कुरा सबैले त्यो कुरोलाई मनन गर्नुपर्छ। अहिले कहीँ कसैले
ल्याएको छ नि। अब काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, देशको लागि केही पसिना बगाउनुपर्छ भन्नेमा त त्यो न्यु खोज्छन्। अनि त्यसो
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज धेरै समयपछि भन्दा पनि केही दिन पछि भनौँ है, श्रम संस्कृति पार्क आएर यहाँको जानकारी दिँदै गाेर्खा चाैतारीको काम जोड्नेछु। र अहिलेको पछिल्लो अवस्था त्यति धेरै परिवर्तन त केही छैन होइन, पानी परेपछिको अवस्था र बाटोको अवस्था यस्तै छ, चेन्ज भएको छैन। र गाेर्खा चाैतारी विशेष गरी के कति काम भयो भनेर हामी त्यहाँ जाने छौँ तपाईँहरूसँगै। र अहिले प्रवेशद्वार अगाडि
लागि रोकिसकेछ यता होइन मेरा आँखाहरूले।
र प्रवेशद्वार अगाडि चाहिँ अहिले यसरी रमाउन सकिन्छ। र टिकट घरको अवस्था के छ? नमस्कार, के छ? आरामै?
हजुर, आरामै।
टिकट पनि आरामै?
टिकट सबै ठिकै छ।
के छ अहिले, ठिकै जाँदैछ
अलिक भिडहरू अलिक कम हुनुभएको छ पहिलेभन्दा।
हो? गर्मीले होला है,
हजुर, गर्मीले पनि होला।
एकदमै गर्मी छ है, घाम नलागे तापनि
घाम नलागे पनि हप्प छ क्या। अब एकछिन फ्यान बन्द गर्नु भयो, फेरि गर्नु जान्छ अनि फेरि खोल्यो, एकछिन बन्द गर्दै खोल्दै ठिकै छ, यस्तै हो होइन बर्खा होइन, पानी झरी।
अल्छी त लागेको छैन,
तपाईँ पनि पसिनै पसिना भइराख्नु भएको छ।
गर्मी छ नि। र यहाँ अगाडि एकदमै रमाइलो सारङ्गीको धुनमा होइन गीत सुन्दै हेर्दै हुनुहुन्छ। ल, अहिले त्यस्तो अपडेट गराउनु पर्ने त केही छैन होला।
केही छैन त्यस्तो केही छैन, सबै ठिकै।
ल, धन्यवाद है तपाईँलाई पनि जानकारीको लागि भन्दै हामी भित्र नै जाउँ। गर्मीको कुरा नगरौँ होइन, घाम चाहिँ त्यस्तो धेर लागेको छैन, तर पनि यस्तो हप्प गर्मी, पसिनै पसिना, त्यही भएर पनि फेस देखाइन। र अहिले श्रमदान चौतारा आइसकेको छु। अहिले यहाँको अवस्था देखाउँदै जाँदैछु। घुम्न आउनेहरू आइराख्नु भएको छ, फर्किँदै फर्किँदै हुनुहुन्छ। भित्र चाहिँ गइनँ, भित्र चाहिँ फोटो खिचाउँदै हुनुहुन्छ होइन, भिडियो बनाउँदै हुनुहुन्छ, टिकटक बनाउँदै हुनुहुन्छ। उहाँहरूलाई डिस्टर्ब नगरी बाटै बाटो जाँदैछु। र यो गर्मी सिजनै हो है, के भनेर गुनासो नगरौँ, गर्मीसँग पनि पानीसँग पनि सिजनै हो भनेर चित्त बुझाउँ भन्दै अगाडि बढ्दैछु। धेरै दिनपछि आफूलाई पनि एकदमै यहाँ आउँदा चाहिँ फाल्टै आनन्द लाग्छ है, श्रमदान स्थल जाँदा पनि फाल्टै आनन्द। अहिलेको अवस्था यति धेरै चेन्ज है, यो रङ्गीचङ्गी बाटो, रेलिङ सँगै मेयर हर्क साम्पाङको यो प्रतिमा र अनावरण भएको छैन, किन भनेर चाहिँ थाहा भएन होइन। अहिलेको अवस्था गाेर्खा चाैतारी यो बाटोको साइडमा देख्न सक्नुहुन्छ। यसरी यो गमला राख्नको लागि चिटिक्कै बनाउनु भएको छ। र धरानको पछिल्लो अपडेट हामीले जानकारी गराइ नै रहेका छौँ होइन। यहाँ पनि काम भइ नै रहेको छ। यो सँगै श्रमदानबाट ड्रेन तयार हुँदैछ। र अहिलेको अवस्था हामी सकेको आजलाई के काम थियो आज? कलरिङ
थोरै टचहरू गर्नु
सक्यो
आजलाई चाहिँ, अब अरू अझै बाँकी रहेको छ पछि।
आजलाई चाहिँ। ए ल हस्, धन्यवाद भाइलाई भन्दै अब हामी गाेर्खा चाैतारीतर्फ नै जानेछौँ।
धन्यवाद।
यहाँ पुनेन्द्र मामा आउनु भएको छ होइन, निकै टिम आउनु भएको छ। र यस्तो राम्रो राम्रो काम देख्दाखेरि होइन नराम्रोहरूलाई सम्झन पनि मन पर्दैन र नसम्झाउ पनि। र अब भने चाहिँ यहाँ भित्र जान्छु, भित्र गएपछि फेरि म बाहिरको थप अपडेट पनि गराउनेछु। मलाई जानकारी भएसम्म जानकारी गराउनेछु। र यहाँ चाहिँ जहाँसम्म लाग्छ दाताहरूको नाम राख्नलाई होला यो रेडी गर्नुभएको। अहिले फेरि म यहाँकै टिमसँग पनि जोडिनेछु, कुराकानी गर्नेछु। हेर्दा चाहिँ यहाँ दाताहरूको होइन नाम राख्नको लागि नै रेडी भए जस्तो देखिन्छ शिला। अब भने यहाँ भित्र जाउँ, के के गर्दै हुनुहुन्छ। प्रवेश निषेध भनिएको छ किनभने काम हुँदैछ, त्यही भएर यताबाट जाउँ कि यताबाट जाउँ है, दुवैतिरबाट जान त जान्छु र जानकारी पनि दिनेछु। र काम गर्ने टिम यतापट्टि हुनुहुन्छ, म यो दाहिने साइडबाट नै गएर तपाईँहरूलाई जानकारी दिनेछु। लाबुङ भ्यू पोइन्ट तयार भइसकेको रहेछ, छाना लाउने तयारी। अहिले त्यहाँ पनि जानेछु। लाबुङ भ्यू पोइन्ट जाने बाटोमा सिँढी तयार भएछ होइन, कति भएछ हामी नआएको भन्ने कुरा पनि भिडियोबाट पनि थाहा पाइन्छ। क्रस खुकुरी यो ग्रेनाइट को यो होइन फलाइचा चिटिक्कको हामी देख्न सक्छौँ, यस्तो बनेको छ। तपाईँहरूलाई पनि देखाउँदै अगाडि जाउँ। बस्न चाहिँ बसेनौँ किनभने भर्खर काम हुँदैछ, त्यही भएर पनि अहिले यो तीन समूहको ऐतिहासिक काम, तीन समूहको इतिहास यहाँ टाँसिसक्नु भएको छ होइन। यो तयारी भइसकेको रहेछ र ग्रेनाइट लाउन बाँकी भने यता चाहिँ के हुँदैछ, यहाँ भाइ हुनुहुन्छ, उहाँसँग म कुराकानी पनि गर्नेछु। नमस्कार,
नमस्कार।
के हुँदैछ?
खुकुरी बन्दैछ।
क्रस खुकुरी हो यो दुवै साइडमा।
हजुर,
यो बस्ने चाहिँ पुगिसकेको अब
यसको हाइट यति नै हो।
हाइट अनि बस्ने कतिवटा बस्यो टोटल?
ए यो 16वटा बसेको छ।
16वटा पुगिसक्यो।
पुगिसक्यो।
अब यो क्रस खुकुरी बनाउनुहुन्छ, त्यसपछि ग्रेनाइट हो कि
ग्रेनाइट आउँछ यो माथि अनि सकियो यसको।
सक्यो। पर लगाइसक्नु भएको हो यो पल्लोपट्टि
कता? त्यो ग्रेनाइटहरू राखिसकेको छ त त्यहाँतिर, तर त्यो बस्नु चाहिँ हुन्छ कि फिक्स चाहिँ गरेको छैन, त्यो काटेर राखेको मात्रै हो कि बस्नु चाहिँ त्यसरी नै हो।
बस्ने? हजुर, त्यसरी नै बस्ने हो। अहिले राखिसक्नु भएको चाहिँ छैन, तर त्यसरी नै बस्ने भनेर
त्यो हेर्न सकियो।
है देखाउनु भएको छ। अहिलेको काम धमाधम लगभग सक्न पो आँट्नु भएछ है क्रस खुकुरी पनि।
आज सकिन्छ।
ल आज सकिँदैछ, यति धेरै काम भइसकेको छ है। ल धन्यवाद है तपाईँलाई जानकारीको लागि भन्दै यहाँ काम देखाउँदै जाउँ।
धन्यवाद तपाईँलाई पनि।
क्रस खुकुरी सहितको यो ग्रेनाइटको फलाइचा। र अब भने चाहिँ म यहाँबाट तपाईँहरूलाई यहाँभित्र चाहिँ त्यति धेरै काम केही प्लस भयो जस्तो लागेन होइन, देखिएन। म अब बाहिर साइड जानेछु, यहाँको जानकारी दिँदै हेर्दै गर्नुहोला है। बाहिर चाहिँ म यतैबाट जान्छु, यति धेरै काम भइसकेको छ। अब भर्खरै बाटो ढलान पनि गर्नुभएको रहेछ, यहाँ देखाउँ तपाईँहरूलाई। यो चाहिँ आजै हो गर्नुभएको?
हजुर, यो अहिले भर्खर गर्छु।
ए ल, बाटो तयार भएछ है, यस्तो छ। यहाँ चाहिँ जान मिलेन, यता साइडबाट जाउँ। गाेर्खा चाैतारीमा यति धेरै काम भइसकेको छ र अहिलेको अवस्था देखाउँदै जाँदैछु। तयार भएको बाटो बाहिरबाट हेरौँ एकपल्ट। यसरी बाहिर पनि काम धमाधम भइ नै रहेको छ। त्यससँगै यतापट्टि पनि काम हुँदैछ। एकैसाथ यति धेरै काम। गोर्खा पितृथान जाने बाटो यसरी सिँढी नापजातको साथ तयार हुँदैछ। ओहो, बाटो तयार गर्दै हुनुहुन्छ, उहाँलाई डिस्टर्ब नगरौँ है। यसरी तयार हुँदैछ। गोर्खा महिला सम्मान चौतारी, यति ठुलो एरिया बनेको छ यो गाेर्खा चाैतारी है। सुरुवाती दिनमा सानो एरिया नापजाँच भएको थियो, बन्दै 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 अहिले यो निकै ठुलो एरिया प्लस यति राम्रो ठाउँ बनेको छ। सोलिङको काम हुँदैछ आज यहाँ। नमस्कार मामा,
नमस्ते नमस्ते।
के हुँदैछ मामा पछिल्लो समय?
ए बाटो व्हिल चेयरवालाको सुविधाको लागि अहिले धमाधम जतासुकै
ए यो यहाँ पनि?
यहाँ तलबाट यस्तै घुमेर गएर उता माथि उता पर, अहिले अब जतासुकै सबैको सुविधाको लागि
हजुर, यो पहिले थिएन नि होइन मामा,
यो अब
अलिक पछि नै।
यो पछाडि पछाडि अब आवश्यकता महसुस हुँदै गयो, त्यस कारणले योजना थपिँदै गयो।
हजुर,
त्यस्तो
अलि यो पल्लोपट्टिको पनि व्हिल चेयर।
त्यही अन्तर्गत त्यही कन्टिन्यू अब यो ऊ माथि जान्छ, त्यहाँबाट यता यहाँ पर पनि जान्छ,
हजुर, गाेर्खा चाैतारी वरिपरि होइन त व्हिल चेयर।
वरिपरि सबैतिर, सबै मान्छेको पहुँचको लागि वरिपरि अब घुमी घुमी हेर्न पाइने भयो।
हो है। र यो सँगै अरू के के हुँदैछ?
अहिले अरू यहाँ सिँढी बनाइयो, रेलिङको काम हुँदैछ, यहाँ माथिको काम हुँदैछ, लाबुङ भ्यू पोइन्टको काम निर्माण चाहिँ माथि अब धुरी मात्रै बाँकी छ, अरू मुनिको चाहिँ बनिसक्यो,
हो, रेलिङ पनि लाउनु भएछ। लाबुङ भ्यू पोइन्ट छाना लाउनु होइन त?
छाना लाउनु मात्रै बाँकी छ।
लाबुङ भ्यू पोइन्ट पनि तयार।
यसो गरेर हेर्नु न अब सबै।
समग्रमा काम यति धेरै भइसकेको रहेछ है।
निकै दिन हराउनु भयो त कहाँ जानुभयो त?
हो, हामी केही दिन हरायौँ, धरानकै अस्तव्यस्तता है।
के हो, अस्तव्यस्त पनि अस्तव्यस्तै खाले भयो है,
है, धरान हेरिराख्नु भएको छ नि।
हेर्दैछौँ नि।
कस्तो लागिरहेछ तपाईँलाई चाहिँ अब यहाँ काम ड्युटीमा हुनुहुन्छ होइन?
अब यो खोइ के भन्ने त, अब कोही मान्छे त्यही त नि, हरेक चिजको के अरे विपरीत आकर्षण हुन्छ, नेगेटिभ र पोजिटिभ।
हजुर,
सायदै त्यही अनुरूप होला यहाँ पनि, कोही श्रमदान गर्ने, कोही गर्नु नमान्ने, त्यही त होला नि, अरू के हुनु।
हो, कोही नगरौँ कोही गरौँ भन्ने नेगेटिभ पोजिटिभ।
त्यही Negative positive. अब कसैले चाहिँ श्रमदान अब विकासका लागि आवश्यक छ, अब गर्नुपर्छ भन्ने, अब कोही चाहिँ नगरौँ भन्नेहरू होला नि त, होइन?
हजुर, गर्नुपर्छ भन्नुहुन्छ, त्यो देखियो।
त्यही देखियो। अब काम गर्नेले अवरोध गर्नु भनेकै त्यही त होला नि त, अरू के हुनसक्छ? कि त अर्को विकल्प हुनु पर्यो, यो नगरौँ यसरी गरौँ भन्ने, कि त अर्को विकल्प हुनु पर्यो, होइन भने गर्दै गरेको काम अवरोध गर्नु नै नगरौँ भन्ने त होला।
हो, धरान उपमहानगरपालिकाको दृश्य हेर्नुभयो
हेरियो, हेरिन्छ नि, किन हेरिँदैन? अब यो नगरभित्र के हुँदैछ भने त हामी अपडेट हुनुपर्छ नि, जानकारी हुनुपर्छ।
है। हो, जानकार हुनुपर्छ। कतै अब बाहिरकोले फ्याट्टै सोधिदिनु भयो भने त होइन, हामी यहीँ छौँ।
त्यही त, त्यस्तै छ, ठिकै छ। यो अब साधारण हरेक चिजमा पक्ष विपक्ष हुन्छ, यो एउटा नेचुरल प्रोसेस नै मानौँ, होइन?
हो, हो हो,
साधारण प्रक्रिया नै मान्दैनौँ। अब यसलाई के गर्ने त? अब बुझ्नेले नबुझेपछि है
है, बुझ्नेले कुरा नबुझेपछि।
यस्तै हुन्छ।
र यो भइरहँदा अझ धरानलाई नै घाटा हुने हो नि होइन र?
घाटा त यो त अब सिधै हुने भइगयो नि। अब 5 वर्षमा हुने कामलाई 15 वर्ष लाग्छ यस्तो गरेपछि होइन।
हो हो।
अब सबैजना मिलेर त्यही काम गर्ने हो भने 5 वर्षमा सकिने कामलाई यसरी अवरोध गर्ने भनेको त्यो 15 वर्ष लाग्छ नि त।
अनि यो भन्नुको मतलब अब विकासलाई यो रोकावट भन्ने पनि बुझियो नि होइन त?
त्यही हो त नि, विकासको विरोधी गतिविधि भएपछि त अब के भन्नु, गर्दै गरेको मान्छेलाई पनि निरुत्साहित गर्ने, आफू पनि नगर्ने, अनि यस्तो भएपछि त के भन्ने, त्यही त होला नि।
अहिले समग्रमा भन्नुपर्दा अब गाेर्खा चाैतारी सबै नै त धरानकै विकासकै लागि हो होइन, तयार हुँदैछ।
हामी त्यही विकासका लागि भनेर त यहाँ यति साह्रो लागि परेका छौँ, खटिपरेका छौँ।
हो हो
अब यहाँ मात्रै नभएर त्यहाँ तल अब होइन, श्रमदानको ठाउँमा त्यहाँ मेटी मान्छेले गरिरहेछ काम, अथवा मान्छेकै बाउला भएर खान नपाएर गरेको त होइन होला, होइन र?
हो हो।
यो राष्ट्रको विकासकै लागि त हो नि, समृद्धि होस् भन्ने कुरा खातिरले गरिरहेछ। अब त्यो कुरोलाई कसरी बुझ्नेले बुझिरहेछ र त्यो खालको क्रियाकलापहरू आउँछ, त्यो उनीहरूलाई नै थाहा होला।
र तपाईँ चाहिँ अन्त्यमा के भन्नुहुन्छ मामा, यो दृश्य देखिरहँदा अबको दिनमा कसरी अगाडि बढिदिनुहोस्? अब धरानकै हो होइन, गाली गर्ने पनि धरानको, गाली खाने पनि धरानको, विकास पनि धरानको होइन, नगरौँ भने पनि धरानकै।
होइन, अब यसो हो, यो सबै मान्छेले शीतल दिमागले सोच्नुपर्छ। आफूले गरिरहेको काम सही गलत के हो त्यो छुटाउनु सक्नु पर्यो क्या। हामी मान्छे भनेको एउटा विवेकशील, सही र गलत छुटाउने हामीमा क्षमता हुन्छ।
हजुर,
त्यो क्षमतालाई प्रयोग गरेर हामी कसरी अगाडि बढ्ने भन्ने कुरा सबैले त्यो कुरोलाई मनन गर्नुपर्छ। अहिले कहीँ कसैले गल्ती गरे पनि त्यो एक दिन सबैको एउटा जीवनमा लागु हुने कुरा हो। त्यसले गर्दाखेरि सबैले एउटा राम्रो सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ। मान्छे भनेको सामाजिक प्राणी हो, एक आपसमा सहयोग नलिकन बाँच्न सकिँदैन।
हुँदैन।
त्यसले गर्दाखेरि समाजलाई फाइदा पुग्ने कुरा सोच्नुपर्छ सबैले, त्यसरी जानुपर्छ सबैजना।
ल, समयको लागि धन्यवाद तपाईँलाई। ल, अहिले भर्खर यहाँ कुराकानी गरिसकेको छु होइन दिपेन्द्र मामासँग, उहाँले आफ्नो भनाइहरू राखिसक्नु भएको छ। र यसरी काम गरिरहँदा होइन उहाँहरूले आफ्नो व्यक्तिगत भनाइहरू राख्नु भएको छ। गार्डन तयार हुँदैछ होइन, गार्डनको टिम दिदीबहिनीहरू। र अब भने चाहिँ म यहाँबाट लाबुङ भ्यू पोइन्टतर्फ जानेछु। र सिपाङ ब्रिज, वाउ, ल यहीँबाट जोइन भएर यसरी गएको छ रेलिङ। देखाउँ तपाईँहरूलाई यो लाबुङ भ्यू पोइन्ट जाने रेलिङको बाटो, रेलिङ हुँदै जानु पर्ने देखिन्छ। ल, सिँढी पनि तयार भएछ। यहाँ चाहिँ अलिक ओह्रालो जस्तो थियो होइन, तर आज आउँदाखेरि सिँढी तयार भएको छ। अब चाहिँ जाउँ हामी माथि है। ल, निकै सहज भएको छ है अब भने चाहिँ जानको लागि काम हुँदैछ।
हुन्छ सर, यसपछि राखौँ त होइन। होइन, पर नगर्नु न।
कहाँ यो भित्र आउनु परेन।
हुँदैन हुँदैन, हो, त्यो हो भने चाहिँ
अनि भित्र कहाँ आउँछ त? दुईतिर टाँका हानेर त्यो टाँका नझालेर।
आउँछ। नउठाउन अहिले, हो त्यतिकै हो। अडियोको त्यो बुक ठाउँमा आउन।
ल नमस्कार डमर सर।
नमस्ते नमस्ते।
यहाँ अलिकति मुन्धुम बिग्रियो कि
अलिकति मुन्दुम मिलाउँदै हुनुहुन्छ डम्बर सर।
मुन्डुम कता बिग्रियो?
डम्बर सरको मुन्दुम बिग्रियो।
माथिबाट हेर दुर्पिनले अब के छ, ठिक छ, त्यो माथि टेप झार न।
यो क्रप खालके बनाउनु भएको डम्बर सर, अलिकति क्रप
हजुर, रोड जस्तो छ त्यस्तै छेउमा बाटो अनुसार
बाटो अनुसार होइन? हो हो
बाटो जता जता बाङ्गिएको छ त्यस्तै रेखा लगाए जस्तै हामीले पनि यो बाउन्ड्री चाहिँ त्यही नलगाए त यता घट्छ नि त, हिँड्ने ठाउँको स्पेस घट्यो भने चाहिँ गाह्रो हुन्छ।
हो। अहिले यसरी रेलिङ
फेरि अनि यो पाइप पनि हाम्रो अलिक मोटो छ,
हो, हेभी राख्नु भएको छ है एकदमै।
अनि कहाँ लुतो राखेर हुन्छ त, अनि यहाँ त किरा लाग्छ नि त, त्यो यो छाया पर्ने ठाउँ छ, अनि अलिकति हेभी खालको राखेको 2.2 को हो एमएम।
हजुर। ए यो शीतलमा चाहिँ, शीतल क्षेत्रमा चाहिँ कि कसो डम्बर सर?
होइन, अलिकति किरा लाग्ने ठाउँमा पनि हो, किरा लाग्दा त यो त पातलो लगायो भने त चुनी दुलो परिहाल्छ होइन, अनि यो अलिकति मोटै छ,
हजुर। हो।
2.2 mm को भनेपछि त मोटै हो नि। अहिले यो पनि यत्तिकै हो, योभन्दा सस्तो पनि पाउँछ नि, मिडियम साइजको।
आज यो रेलिङको काम सक्नुहुन्छ के छ टिम?
रेलिङको काम त छ नि अझै, धेरै धेरै टाइम लाग्छ क्या, यो दुईवटा हो, अनि हेभी पनि छ, अनि त्यसले गर्दा त टाइम त लागिहाल्छ।
अब माथि छानाको मात्रै काम हो के छ?
खाना च्यादर अनि रेलिङहरू पनि छ, बस्ने बेन्च छ।
ए बेन्च पनि हाम्रो यो यसकै बन्छ
बेन्च पनि हो। अब अहिले चाहिँ हामीले यसकै बनाउने भन्ने छैन,
बेन्च।
अहिले चाहिँ त्यस्तै छ, चेन्ज भएको छैन, त्यही छ अहिलेलाई चाहिँ।
बाटो एकदमै सहज भएछ होइन?
अस्ति कस्तो थियो बाटो? एकदम स्लोप थियो होइन,
हजुर, अड्डी नै गाह्रो, अहिले एकदमै सहज यहाँ।
अहिले चाहिँ कस्तो छ? ठिकै छ होइन, चेन्ज भयो नि त।
हजुर एकदमै।
यहाँ त यो यतिको बाटो त यहाँ त फेरि आरसिसी पनि हो नि, फेरि रड कति बाक्लो लगाएको छ थाहा छ होला अगाडिको भिडियोमा नि होइन,
हो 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 हो
हेभी नै बनाएको छ। पिसिसी होइन यो, आरसिसी, आरसिसीमाथि फेरि यो बनाएको हो भन्छ, घरको सिँढी जत्तिकै बनाएको छ नि होइन घर।
है हो। बलियोको हिसाबमा सुरुमा रड को यो ढलान।
यता पनि प्रोटेक्सन गरेको छ यसलाई। मेन त हाम्रो यताको भूमिका हो नि त,
हो हो, यसले नै डह्रो हुनु पर्यो होइन त, भूगोलको हिसाबले माटो।
ठिक्क भत्काएर ठिक्क गरेको छ। हो, सिन्धुलीको यो सिन्धुली बर्दिवासको रोड जाइकाले बनायो नि जापानले, यही सिस्टमले बनाएको हो क्या खास चाहिँ।
अबको हो
माटो नकोटिकन त्यसलाई उठाएर यताको भागले नचलाइकन होइन, त्यो तरिकाले बनाएको नि।
हजुर, त्यसो गर्यो भने चाहिँ हल्लिँदैन होइन?
होइन होइन, यताको जमिनमा यो माटोहरू धेरै चाहिँ उता खेरो जाँदैन, अनि यहाँबाट चाहिँ परेको पानी चाहिँ भत्काउँदैन क्या।
हो हो, कमजोर हुँदैन।
हाम्रो त रोड डोजरले खन्छ अनि जता पायो उडाएर हालिदिन्छ, अनि त्यही लेदो चाहिँ बगाएर कहाँ जान्छ। हाम्रो पनि यहाँ थोरै छ त्यो छ, तर त्यो माटोलाई हामीले फुलबारीमा युज गरेको छौँ, अलिअलि छ, यतापट्टि लगाएको छौँ हामीले, उतापट्टि फिलिङमा काम लाग्यो नि त। यो रोड चाहिँ यस्तो खालको रोड चाहिँ बिएफआइडीमा पहिला क्या रुरल एक्सेस प्रोग्राम भन्थ्यो नि र्यापले, 1 2ले त्यसरी गरेको थियो, त्यही कन्सेप्टमा गएको।
हजुर।
अब हाम्रो त
आजको काम
गाउँमा अब डोजरले अन्धाधुन्द, अहिले यो भेरेटारदेखि रविचौकको रोड त यस्तै छ नि, लेउती किन लेउतीमा उताबाट बाढी आयो अस्तिको यता पनि खपिएको हो नि त अस्तिको पानीले, त्यही त डेब्रिज फ्लो बग्छ क्या धेरै। अनि पोहोरतिर हाम्रो विदेश याम्फूको गाउँतिर नुममा रोडमै गएर रोडमै पानी बग्यो, रोडकै लेदो गएर गाउँ अनि सोध्नु त हाम्रो याम्फूलाई गाउँ देखाएको थियो त्यो के भन्छ माङ्सीमा गाउँ, अनि के भन्छ हौ नुमको यतापट्टि
पुरेको होइन त?
त्यो लेभल
यो एरियालाई के भन्छ सामसिङ, सामसिङ गाउँको बारेमा सोध्नु न उहाँलाई।
भनेपछि विकासकै कामले नै हो
अब विकास त विकासै हुन्छ, तर डोजरे विकास हुन्छ।
विनाश पनि।
डोजरे विकासले चाहिँ आफै डोजर नि इन्जिनियर नै भयो, ओभरसियर नि उही, एलाइनमेन्ट गर्ने नि उही भयो, जता उसलाई कोट्याउँदै जान्छ त्यता त्यतै रोड भयो नि।
हजुर
तर रोडमा माटो कता फिलिङ गर्ने कता कटिङ गर्ने त्यसले ब्यालेन्स गर्यो भने त्यही माटो नै त्यही हुन्छ।
हो
डोजरले भए बर्को ढुङ्गा उठेर लडाइदिन्छ, पछि ढुङ्गा खोजिन्छ अनि परबाट लिएर आउँछ क्या। त्यहीमा चाहिन्छ नि त गाह्रो लगाउनु, त्यहाँ ढुङ्गै हुँदैन अनि लिएर आउँछ कहाँबाट अनि। हो त्यस्तो चाहिँ भयो भने अलिक गाह्रो हुन्छ। यो धरान धनकुटाको रोड हेर्नु त त्यसरी बनाएको हो नि त, गर्ने कामै फरक छ नि।
तरिका
अलिकति त्यो ट्रेनिङ गरेको उसले कसरी तरकारी पकाउँछ त्यो के अरे सेफले मसला हालै नै फरक हुन्छ।
सेप।
हाम्रो गाउँमा मैले पकाएँ भने मेरो हालै नै अर्कै हुन्छ। हो त्यस्तै नि, विकसित हुन्छ नि। त्यो चाहिँ उनीहरूको विकास गर्ने काम गर्ने तौर तरिकै फरक हुन्छ नि त्यो त। त्यसरी बुझ्नुपर्छ हामीले।
अहिले हामी यो रेलिङकै काममा छौँ। डम्बर सर निरन्तर हेरिराख्नु भएको छ उहाँको काम होइन, सँगै यहाँ कुराकानी यो बाटोकै कुराकानी आइरहँदा अब चाहिँ
ल अब चाहिँ ठिकमा आयो नि
पनि आएन भने त्यसलाई झापट हानेर
होइन। हाम्रो रोड जति धेरै घुम्छ उति धेरै काम ढिलो हुन्छ, किनभने यस्तै एउटा रेलिङले पुग्ने काममा कति बङ्ग्याउनु पऱ्यो, कति ठाउँ काट्नु पऱ्यो।
झापटा हान्ने हो। हो हो, घुमौरोमा गाह्रो हुँदो रहेछ।
उतै हेर्नु त पुरा हाम्रो भुँडी चिरेको अपरेसन जस्तो।
हजुर हो। अहिले रेलिङको काम, लाबुङ भ्यू पोइन्ट जाने बाटो को यो स्वरूप फेरिएको छ है, एकदमै राम्रो बनेको छ। अब तयार भएपछि कस्तो हुन्छ हामी अवश्य पनि जोड्ने नै छौँ। अहिलेको अवस्था यतापट्टि
यो त गाँस्नु पर्छ।
त्यसले सही लगाएको हो।
यो चाहिँ के बिर्को जोड्दैन हो क्या
होइन, पानी पर्छ भनेर गिलास चाहिदिएको कोदो दुलो पार्छ।
हो, यो घुमाउनु पर्दैन कि अर्को त्यो डायो भएदेखि फेरि यो गोलो पाइप चाहिँ घुमाउनु अलिक सजिलो हुन्छ, चार पाटै अलिक गाह्रो क्या।
हो।
अनि त्यो भने जस्तै त्यहाँनिर थियो, अब त्यो डाएको सेप चाहिँ पाइएन कि, सानो चाहिँ पाइयो हाफ इन्चसम्मको चाहिँ।
हजुर,
अब यो त अब हाम्रो दुई, त्यसले गर्दा चाहिँ
अहिले यति धेरै टुक्रा बनाएर लाउनु भयो हो?
होइन। त्यसैले चाहिँ यो काठै घुमाउने हो नि, यता त फिक्स हो।
ए हल्का हल्का, हो हो, हल्का हल्का।
हो तपाईँलाई म एउटा भन्छु ल, आउनुहोस् यता, यहाँ खिच्नु त। यो
ल
कुनै पनि हाम्रो घरमा बनाइन्छ नि यस्तो खालको होरिजेन्टल बिम,
बिम।
बिमलाई जहिले पनि हाम्रो यो पाटामा चाहिँ ठ्याक्कै केही पनि हलिँदैन, न्युट्रल एक्सिस पोइन्ट हुन्छ त्यहाँ चाहिँ। त्योदेखि यता चाहिँ यो एक्सपान्सन हुन्छ, यो भनेको कन्ट्र्याक्सन भयो नि, खुम्च्याउनु पर्यो यो होइन, यो पाटा चाहिँ त्यस्तो हुन्छ क्या।
हजुर हो, खुम्चिने भाग। हजुर।
अनि तपाईँले यस्तो खुम्च्याएर रुख काट्दाखेरि यतापट्टि काट्दाखेरि के हुन्छ, चुडिँदैन, तर यता अलिकति मात्रै दिनुहोस् त तपाईँको च्वाट्टै चुडिन्छ नि। यसले चाहिँ यो चाहिँ तन्किने सुरु भइराखेको हुन्छ, यो चाहिँ खुम्चेको हुन्छ क्या। त्यही कारण बिमहरू त्यो टु वे स्ल्याबहरू किन राख्यो भन्ने कुरो चाहिँ यसरी हुन्छ। त्यही कारणले हामीले क्या अब यतापट्टि चाहिँ यो कन्टिन्यू छ, केही पनि भएन, तर यतापट्टि खुम्चिँदाखेरि यो पाटा चाहिँ यति पाटा यति पाटा खुम्चिँदा मात्रै यो घुम्नु पर्यो क्या।
हजुर हो। यताकोलाई चाहिँ चलाइएन होइन त, यता अगाडि पाटोलाई चाहिँ चलाउनु पर्यो।
यो चाहिँ हामीले इन्जिनियरिङमा स्टेट अफ मेटेरियल भनेर 6 month plus theory of structure भनेर यसमा एउटा, अनि स्ट्रेन्थ अफ मेटेरियल भनेर पढ्नुपर्छ। त्यसमा चाहिँ यो कुनै पनि बडी तपाईँले पोजिसन दिँदा कसरी हुन्छ, उताबाट तपाईँले यो ठेलिँदा कस्तो हुन्छ, सानो ठुलो चिजहरू तन्काउँदा कस्तो हुन्छ, त्यो सबै हिसाब गर्नुपर्छ। तपाईँ उभिँदा कसरी उभिनुहुन्छ, अन्तिममा त खुट्टाले थाम्ने हो, यसरी उभिनेर कति सक्नु त होइन। अनि तपाईँ एउटा खुट्टा यता छ भने तपाईँको सेन्टर अफ ग्राभिटी कहाँनिर हो, यता बस्यो भने अलिकति यता आउँछ, यसो भयो भने बिचमा आउँछ।
हो
त्यो सिजीसँग खेल्ने हो क्या मेन। कुनै जस्तै ग्याबिनहरू किन पल्टिन्छ भन्दा सबै त्यही हो क्या, सेन्टर अफ ग्राभिटी त्यो फिक्स थिएन भने र जमिनको नेचर हल्लिने बित्तिकै अलिकति टिल्ट हुन्छ क्या।
हो, उसको खुम्चिने। हजुर
सबै कुरो त्यसरी नै हो, चल्ने खेल्ने त्यो सबै सानो सानो कुराहरू चाहिँ एनालाइसिस गरेर मात्रै त्यो कुरा यहाँ एप्लाई हुन्छ। त्यसले गर्दा इन्जिनियरिङ पढ्दाखेरि सबै कुरो हेर्नुपर्छ। स्ट्रक्चरमा त अझ कुरो तपाईँ कसरी उभिएको छ भन्ने नि हिसाब आउँछ, त्यही मसिनो हिसाब गरेर अन्तिममा त्यहाँ चाहिँ त्यसको सेन्टर अफ ग्राभिटी पर्छ भनेर त जापानमा घरहरू अनि भूकम्प आउँदा नि रहिराख्ने चिजहरू बनाएको छ। इफिल टावरहरू भयो, लन्डनको ब्रिजहरू भयो, ट्विन्स टावरहरू भयो होइन, त्यसरी बनाउँछ। खासमा रुखै कसरी उभियो भनेर कति भयो एनालाइसिस गरेको यहाँ।
हो,
यो रुख चाहिँ हाम्रो 41वटा हाँगा छ, 41 हाँगामा यो यतापट्टि हल्का टिल गएको छ।
यो टुचन गर्नुभयो नि अस्ति होइन, त्यो रुखको कुराकानी गर्दैछौँ हामी।
मैले यहाँबाट लेजर बिम लगाएर फेदबाट लगाएर 2.6 को छ यो रुख सिम्बलको।
हजुर। अनि हाँगा पनि
अनि माथि हाँगा 41वटा छ, कतापट्टि हाँगा बढी गएको छ त्यसको पूर्व पश्चिम उत्तर दक्षिण नर्थ इस्ट इस्ट साउथ फेरि त्यसको एङ्गल गनेर चाहिँ यहाँ तान्दा चाहिँ हाम्रो त्योमा बस्छ भनेर।
बढी
फेरि बढी तन्काएर हुँदैन, यसले हल्लिनु पनि पऱ्यो।
हो।
तपाईँले बडो बान्नु भयो भने त अनि यता यता ढल्किँदा भाँचिन्छ, फेरि आफ्नो मुभमेन्टमा हल्लिनु दिने अनि बढी ढल्किन मात्रै हाम्रो यसलाई चाहिँ जोगियोस् भन्ने हो र यता यता चाहिँ लड्न सक्छ। अहिले फेरि क्लाइमेट चेन्जले थाहा छ होला नि तपाईँलाई, माथि हरियो रुख हुन्छ, मुनि जरा कुहिसकेर रुख ड्याम्मै लड्छ वैशाखमा।
हो, डाइरेक्ट त्यस्तो पनि देखिएको छ कति धेरै।
अनि किन यत्रो खर्च गरेको रुखलाई भन्दै थियो एउटाले। पछि अनि क्लाइमेट चेन्ज छ, कागतीहरू सुन्तलाहरू जरै कुहिएर बङ्गै लडेको त देखेको, सखुवा तल वैशाखमा लडेको त चारको झाडी देखेको होइन भने ए हो त है, त्यो बनौटी ल्याएर राखिरहेको छ रुख चाहिँ भन्दै थियो कि आफै भन्ने।
हो, डाइरेक्ट हामी थाहा नै हुँदैन क्या त्यो।
त्यस्तो नि हुन्छ छ। त्यो गर्दाखेरि हामीले चाहिँ हाम्रो त यो त 2 मिनट 2-3 सेकेन्डमा यो लड्यो भने के हुन्छ, यहाँ कति करोडको क्षति हुन्छ हो।
हो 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 हो।
त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि यो खर्च भयो। 16को डाय छ, 16 mm डायमिटरको छ क्या त्यो SWR चाहिँ।
डायमिटर।
अब सुचन भन्ने चलन छ यहाँ त, सुचन भन्ने त नेपाली नाम हो,
हो, सबैले त्यसै भन्दा बुझ्नुहुन्छ सामान्य है, तर
स्टिल वायर रोप भन्छ क्या इङ्ग्लिसमा। त्यसमा 10को हुन्छ, 8को हुन्छ, 12को हुन्छ, 16को हुन्छ।
त्यो डोरी लाउनु भएको छ नि तपाईँहरूले
हामीले चाहिँ मैले हाम्रो 16 mm को
16 mm को
डायको
भनेपछि यो लाउँदा पनि बुझाउनलाई गाह्रै भयो होइन डम्बर सर?
हो। माथि रुखमा गर्नु त कस्तो पेटी लगाएको छ, माथि नट बोल्टुसँग यताबाट फेदबाट उताबाट खिच्दा नि हुन्छ, देख्नु त्यो चाहिँ त्यो रुखलाई नगरोस् भनेर झ्याप्प गर्दा।
हजुर। हो हो, नट बल्टुहरू देखिएको थियो।
अब एउटा सानो धागोले के गर्यो भन्ने कुरो देखाउँछु म तपाईँलाई। रुखमा धेरै बानो भने लहरा के हुन्छ,
रुखको आकारै परिवर्तन हुन्छ नि होइन डम्बर सर? अब हामी जाउँ यहाँ डम्बर सरसँग आज चाहिँ हामी थप नयाँ जानकारी पनि लिनेछौँ होइन। सधैँ नै हामी डम्बर सरसँग कुराकानी गर्दाखेरि ल हेर्नु त।
यो 2 महिना 3 महिना बाँध्दाखेरि के भयो रुखको हालत?
ओहो।
यो सानो एउटा तार बलो त गोरुको पुच्छर बलोले पुच्छर काट्यो भन्ने त सुन्नुभएको होला नि। त्यस्तै अब पछि त्यो पेटी त्यही कारणले लगाएको क्या,
हजुर।
हाम्रो धेरै खर्च भएको त्यो यसो झ्याप्प हुन्छ त्यो तरिकाले। तपाईँले भारी बोक्नु भएको छ छैन? ठुलो चाहिँ त्यो चेप्टो खालको नभएर तपाईँको त्यो डोरीबाट चाहिँ टाउकोमा लगाउँदा कस्तो हुन्छ?
बाटुवा खान्छ,
हो खान्छ होइन, त्यहाँ खायो खाएन।
खायो,
त्यसैले चेप्टो बनायो भने के हुन्छ?
खाँदैन,
हो के बनाएको रहेछ त माथि?
चेप्टो
हो कि होइन? अनि डोरी जस्तो तपाईँले बेल्ट बान्नु भने के हुन्छ? चेप्टो हुँदैन बेल्ट?
खान्छ। हजुर।
हो त्यही हो बेल्ट। त्यसले गर्दा डोरी टक्क तानेर बनायो। हामी चाहिँ त्यसरी बनाएको थियो।
ल रुख यो सेमलको रुख
तर यहाँ चाहिँ हाम्रो यो लगाउँदाखेरि घाउ बन्यो, त्यहाँ झन्डै चुडियो। अब धेरै रुखमा बाँधो भने के हुन्छ, यहाँ पनि घाउ बनायो, ऊ त बढ्दै जान्छ नि त, आउटवार्ड ग्रोइङ हो नि त यो रुखहरू त,
है। तर उसलाई पेटी खाले लगाइदिएको भए यस्तो हुँदैन थियो होइन त?
हुँदैन नि, हुँदैन। यो त आउटवार्ड ग्रोइङ भनेको चाहिँ ऊ चाहिँ बढ्दै जान्छ।
हो उसको ऊ त हाइट।
बाँस भनेको त के हुन्छ, फिक्स हुन्छ नि, बढ्दैन नि ऊ त। ऊ गएपछि सिद्धियो, फिप्टिएर बस्छ, टाउन स्ट्यान्डमा जान्छ ऊ, अनि सुक्छ। तर यो त जति नै हो भने बढ्दै जान्छ, अनि धोन्द्रो पर्छ, अनि फिक्समा बस्छ यिनीहरू। त्यही कारण यो सर्टेन बढ्यो भने त चुडिन्छ नि त यहाँ त। सिमल मरेको त्यसरी देखाएको थियो।
अन्त सिमलीहरू डाइरेक्ट क्या त्यो हुन्छ नि।
विभिन्न रोगहरू आइरहेछ नि त, मान्छेले विभिन्न रोग जस्तै बिरुवाहरू पनि आएको छ नि त अहिले। त्यही कारणले जङ्गल बिरुवाहरू पनि अहिले चाइनाको रिसर्चले के फाइन्ड आउट गरेको छ भने भर्खरै 2024तिर यो गोबी मरुभूमितिर उनीहरूले रुख एउटै मात्रै रोप्यो क्या, एउटाले रोग लाग्यो भने सबैले लाग्दो रहेछ। त्यही कारण यहाँ डाइभर्सिटी खालको विविध खालको रुख छ नि त, एकअर्कामा लिङ्क भएर बाँच्दो रहेछ क्या, एउटा रोग लाग्यो भने त्यो चाहिँ राम्रो हो।
ओहो।
त्यही भएर सिसाउको रुख मात्रै मऱ्यो, सिसाउ रुख एउटा मऱ्यो भने सबै मर्नु थाल्ने रहेछ नि त।
सबै त्यही भएर सबै जातिको रोप्नुपर्छ।
सबै यो त लिङ्क भएर बाँच्छ नि त, एउटाले एउटा एउटाले एउटा लिङ्क भएर बाँच्छ। त्यसै भेराइटी खालको भयो भने चाहिँ राम्रो भन्नुको अर्थ चाहिँ त्यो हो। त्यही कारण यो जङ्गलमा हेर्नु त
श्रम संस्कृति पार्कमा भनेपछि सही नै छ होइन त?
बिरुवा रोपाइ कस्तो छ के थोक छैन, निकै देख्छ नि।
हजुर।
एभोकाडो, आँप, अम्बक, टाँसी, अब त्यो के अरे उ त्यो तरकारीमा हाल्ने के भन्छ तेजपत्ता, अनि यो के के छ कोला सोला के के छ, धेरै खालको छ रुखहरू, शिरीष छ, बाँस छ, है धेरै छ।
हो, एकै ठाउँमा होइन? हो हो। ल आज चाहिँ हामीले यो
त्यो भनेको चाहिँ सबभन्दा राम्रो हो। अहिलेको रिसर्चमा त्यो आएको छ, तर कोहीले विभिन्न नि भन्लान्, मैले सुनेको चाहिँ त्यो हो। अब रिसर्च गर्नेहरू त जति धनी राष्ट्र छ चाइनाहरू, तिनीहरू रिसर्च गर्ने। नेपालमा त अब रिसर्च सरकारले गर्दैन, ऊ महावीर पुनले अब आफ्नै किताब बेचेर रिसर्चहरू के के भन्दै होला होइन, इनोभेसन इन्भेन्सनको लागि।
हो हो हो
त्यसले गर्दाखेरि अलिकति जति पनि हामीले रिफरेन्सलाई विकसित राष्ट्र चाइनाहरू, रसियाहरू त्यही लिनुपर्छ। इन्डिया पनि रिसर्चमा छ अलिअलि होइन, उनीहरू रिसर्च गर्छ। अहिले इन्डियामा एआई युनिभर्सिटीहरू खोलिसकेको छ। खै नेपालमा एआई भनेको त कतिलाई त सरकारलाई त थाहा पनि छैन होला होइन।
हो हो।
मोदीलाई एआई युनिभर्सिटीहरू खोलेर उनीहरू कति अगाडि छ, जस्तो शारदा युनिभर्सिटीहरू तपाईँको बेङ्गलोरतिर IT सेक्टरमा उनीहरू अगाडि छ। अनि यो मिसाइलहरूको कन्ट्रोल गर्ने सिस्टमहरू अहिलेदेखि नै पढ्दो रहेछ इन्डियामा होइन। त्यो कहिले हाम्रो त युनिभर्सिटीमै ल्याएर एउटा व्यक्तिलाई चाहिँ जो विज्ञ छ त्यसलाई हटाएर विज्ञ नभएको मान्छेले त्यहाँ उभिएदिएपछि के हुन्छ, त्यसले के चाहिँ जानेको हुन्छ?
उसले सिक्ने कि सिकाउने?
जस्तो भर्खर एउटा सानो उदाहरण, कुनमान भनेको यो ट्रान्सपोर्टेसन, यो अलिकति हाम्रो इनर्जी सेक्टरको अलिकति अध्ययन थियो उसलाई, त्यही अनुसार उसले चलायो।
हो हो। हजुर।
अहिलेको नयाँ आएकोलाई त ऊ भ्याइदिएर राखिदिएको न हो त्यहाँनिर, अनि त्यसलाई नलेजै छैन। ऊ मन्त्री चाहिँ कता लोचिङ कता ऊ भन्दै उही पो कुद्दैछ अरे अहिले भन्दा ऊ चाहिँ चुप लाएर बसिरहेको छ अरे। त्यस्तो उभ्याइदिएकोले गर्दैन हो। त्यस्तो चाहिँ हो नि त देश त आज सम्पूर्ण यहीँ धरानको पनि त्यस्तै नै हो।
कुराकानी गरौँ होइन?
यो धरानको जति पनि अब कलेजहरूमा त्यही होला हालत, ठुल्ठुलो युनिभर्सिटीमा अब हालत त्यही छ, आयल निगममा त्यही छ, बिपीकै अब केसमा त्यही नै हो। जसले बढी चढाउँछ, कसैले मोलमोलाई जसले गर्छ त्यही नै हो नि। त्यसरी नै चल्दै आएको छ क्या यहाँ। अनि फटाइ गरे पनि निस्किनै चाहँदैन, उनीहरूको पहुँच हुन्छ।
केस हेर्नुभयो कि भएन डमर सर?
अलिकति हेरेँ अब सुन्नै चाहिनँ कि हाँस उठ्यो र लाज हो, त्यस्तो सुन्दा त दिमाग भ्रष्ट हुन्छ, सुन्दिनँ कि म प्रायः। बरु जियो पोलिटिक्सहरू हेर्छु अलिअलि, रसिया युक्रेन वार किन भयो त्योभन्दा हिस्ट्री ब्याकग्राउन्ड, मेसोपोटेमियाको सभ्यताहरू, तपाईँको बेबिलोनको सभ्यताहरू, मुगल सम्राटको सभ्यताहरू के थियो, आरल सागर किन सुक्यो होइन, ग्लेसियरहरू किन पग्लिरहेछ, तपाईँको ती कुराहरू बरु अध्ययन गर्दा युट्युबमा हेर्दा सकिन्छ।
हजुर। धरानको हेर्नै चाहनु भएन?
धरानको के हेर्नु अनि त्यो उनीहरूको नियतै त्यही खालको छ त, अनि के हेरेर के रिस मात्रै उठ्छ, दिमाग दुई चार दिन रिस उठ्छ, अनि नहेर्दै फाइदा क्या। अलिकति हेऱ्यो ए यो यस्तै हो भने आइहाल्छ नि यहाँ।
सुध्रिँदैन है डमर सर कि के छ अब भोलिको दिनमा के देख्नुहुन्छ यसो आफ्नो विचारमा?
गाह्रै छ, गाह्रै छ, सुध्रिँदैन देश पछिसम्म यस्तै नै, यस्तै नै हो। हेर्दै जानु, योले के भनौँ भन्नु कि यस्तै नै हो पछिसम्म यस्तै।
युवाहरू सिद्धिँदै जान्छन् होइन?
किनभने संविधानै हाम्रो त्यो खालको बनाएर ल्याएको छ नि। अब काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, देशको लागि केही पसिना बगाउनुपर्छ भन्नेमा त त्यो न्यु खोज्छन्। अनि त्यसरी अनि त्यस्तोमा त केही होइन।
दिनुपर्छ निकाल्नुपर्छ भन्नुभयो भने झन् होइन के होला?
अरू ठाउँ त धरान बाहेक त निकालिरहेछ नि,
हो हो, तर अब यहाँ चाहिँ श्रमबाटै गरौँ
यहाँ त अनि गरौँ भन्दा पनि अब नयाँ ट्रेन्ड ल्याउँ भन्दाखेरि चेन्जेस हुन्छ, तर चेन्जेस नयाँ कुरामा जहिले पनि अब्स्ट्याकल त आउँछ।
आउँछ।
अब यो अलिक जनताले कति बुझेको छ, बुझ्दैनन्। किनभने नेपाल चाहिँ यस्तो देश रहेछ कि एउटा रिसर्च आएको छ तपाईँलाई भर्खरै, यो जति नै दुःख भएर भए पनि तर चुनाव आउने बेलामा पैसा बाँडिदियो भने उसले त्यसमा आस्था राख्दा राख्दै भोलि पर्सि के हुन्छ भन्ने पनि छैन, तर उसले चाहिँ भोट जसले दिएको छ त्यसलाई चाहिँ दिएर नै आज यो स्थिति भएको भन्ने कुरो चाहिँ ठुलो आएको छ। किनभने गरिब भएपछि विचार पनि गरिब हुन्छ, मन गरिब हुन्छ, समाज आफ्नो सोचाइ सबै कुरो गरिबी भयो क्या। गरिब त्यही कारणले गर्दा अहिले त्यही कमाउने उनीहरू माथि गएर अनि चुनाव आउने बेलामा बाँड्ने।
बाँड्ने
अहिले त बाँड्नु नै पर्दैन, सबैको त्यो अहिले खातामा यसो दाबिदिएपछि सरर गइहाल्छ, सिद्धियो। पहिला पो चामल जुत्ता कपडा बाँड्थ्यो, राति राति यसरी पहिला मेटाउँदा कसको जुत्ता भन्दै हेर्ने चलन थियो नि राति राति होइन, मौन गयो।
हो हो हो, पहिले देखिन्थ्यो बरु होइन।
बरु यता जसले साइबर सेक्युरिटी जसले चलाउनु जान्छ IT सेक्टरमा त्यसलाई चाहिँ थाहा हुन्छ। अब त्योमा जानुपर्छ। जति पनि नयाँ पार्टी दर्ता गर्ने मान्छे IT sector र साइबर सेक्युरिटी अन्तर्गतको टेक्निकल मान्छेहरू अब ल्याउनुपर्छ। इन्डियामा साइबर को सेक्युरिटी सम्बन्धी नै एउटा युनिभर्सिटी नै र एउटा उनीहरूको पढाइ नै फरक। अब चाइनातिर त्यो साइबर भनेको के हो भन्ने त त्यो पहिलाको कम्प्युटर यसो चलाउने भन्ला फेरि यहाँ त होइन, त्यो साइबर हुन्थ्यो नि कोठा कोठामा यसो टिनले बारेर ए काठले बारेर, त्यो पो भन्नु बेर छैन यहाँ।
हो हो हो, साइबरै भन्थ्यो नि त। हजुर, हो हो।
साइबर भनेको चाहिँ वर्ल्ड ट्रेडमा कुन खालको सर्भरहरू छ होइन, तपाईँको केवाइसी अन्तर्गतको लोडिङ के हो, सर्भर कसरी चल्छ, अर्कालाई कसरी ह्याकिङ गर्ने, ती कुराहरूको सेक्युरिटी। फेरि नेपालमा त तपाईँको यस्तो कमजोरी देश कि तपाईँको केही नै सुरक्षित छैन, सबै विदेशको सेटेलाइट हो, विदेशकै साइबर हो। त्यसले गर्दाखेरि जहाँ जे गर्दा नि हुने सेक्युरिटी छ, आफ्नो सेटेलाइट केही पनि छैन, साइबर आफ्नो केही पनि छैन, नेट इन्टरनेट आफ्नै होइन, छैन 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 नि, गर्नै सक्दैन।
आफ्नो हातमै केही छैन
त्यति सम्झिँदै जाँदा त नि त्यो नभनौँ जस्तो लाग्छ क्या।
है।
हामी त बुझ्छौँ नि हल्का त, हामीले बुझ्ने भयौँ अब त, गर्दा गर्दा भइयो भने। अहिले हजुरहरूले पनि त्यो सम्बन्धी धेरै कुरो अध्ययन गर्नुपर्छ। अब भनेको जसले अब IT र एआई बुझ्दैन धेरै पछाडि पर्छ। तपाईँको ऊ त्यही थाइल्यान्डतिर घुम्नु जानुहोस्, इन्डियातिर जानुहोस्, एआई तपाईँ मोबाइलमा छैन भने हराउनुहुन्छ तपाईँ। त्यस्तो जमाना आइसक्यो। हेर्दा हेर्दा IT सेक्टरको त्यस्तो हो, एप्स चलाउनु जान्नु पऱ्यो, त्योदेखि त्योको सिस्टम जान्नु पऱ्यो, अनि मात्रै हुन्छ। म त अन्धाधुन्द झन्डै पढ्नलाई गएको, त्यो त नपुगिने रहेछ त। म हरियाणा हिसाब पहिलोचोटि जाँदा नपुग्ने रहेछ नि त। धन्न एकजना पुरानो हैदराबाद पढेको साथी थियो, उसले नै पहिलोचोटि लग्यो, अनि दोस्रोचोटि त अब आफ्नो खुसीले गयो। हो त्यस्तो छ इन्डियामै जाँदा, विकसित राष्ट्र जाँदा एउटा होटल छिर्दा लकअप सिस्टमदेखि लिएर तपाईँको पासपोर्टदेखि लिएर सबै हुन्छ।
हो हो हो
तपाईँ एउटा बत्ती बाल्नुको लागि पनि पासपोर्ट चाहिने हुन्छ होटलहरू अहिले पनि। इन्डियामा चाहिँ छ, यहाँ नेपालमा नि होला अलिअलि सुरुवात हुँदैछ। त्यस्तो खालको भइसक्यो नि अहिले त। त्यसले गर्दा मोबाइलमा सबै कुरो हुन्छ, अब फोटो खिच्नेदेखि IT sector, security, पैसा ट्रान्सफर सबै ब्याङ्कै यही हो नि।
हो हो, अहिलेको लागि त होइन, हो ब्याङ्कै एउटा फोन।
ए त्यो ब्याङ्कमा को जान्छ त्यो? अब सूचना सबर खबर मिटिङ सिटिङ जुम सुम सबै यहीँ हो अब।
हो हो।
त्यही कारणले अब त्यो यसो यसो गरेर त्यो गयो नि जमाना, कहाँ हुन्छ त्यो। अहिले तपाईँको छोटो छोटो टिकटकमा एआईको त्यो तपाईँको प्रम्पटम हाल्दाखेरि स्याट्ट उसले आफै क्रिएट गरिदिन्छ, तर राम्रो हाल्नुपर्छ, सजिलो छ नि। फोटोलाई भिडियो बनाउने, भिडियोलाई फोटो बनाउने सबै कुरो छ नि। धेरै छ चलाउनु पर्छ।
ल, समयको लागि धेरै धेरै धन्यवाद डमर सर।
ए ल हुन्छ हुन्छ, ल धन्यवाद धन्यवाद।
धरानबारे पनि कुराकानी गऱ्यौँ है, काममा व्यस्त हुनुहुन्छ।
अग्रम बग्रम सहित अरू कुरा नि पो आउँछ मलाई त फेरि,
हो हो है, समग्रमा अब आफ्नो ठाउँको त कुरा आइ नै हाल्छ।
कति गर्नु हो यसैको पनि।
हस्, धन्यवाद डमर सर।
ल हजुर दर्शक श्रोताहरूलाई धन्यवाद। ल कमेन्ट पनि गरिदिनु होला।
डमर सरलाई पनि माया गरिदिनु होला। डमर सरको के छ
इन्जिनियर अनलाइन टिभी भन्ने छ, खासै म बेला बेला मात्रै हाल्छु, कन्टिन्यू हाल्दिनँ, भ्याउँदिनँ पनि।
इन्जिनियर अनलाइन,
अनि
तर डमर सरले चाहिँ लगाउनु भयो भने चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू अब यो जुन हाम्रोमा आउँदैन होइन।
है कोसिस हल्का गरिरहेको छ, भ्याउँदा गर्ने हो।
हजुर, धन्यवाद डमर सर। हो हो हो। र अहिले भर्खर मैले डमर सरसँग कुराकानी गरेँ होइन, धरानसँगै समग्र कुराकानी। र यो चाहिँ शौचालय जाने बाटो, व्हिलचेयरको बाटो र गार्डनिङको काम। र आज चाहिँ गोर्खा चौतारी आएर यति नै जानकारी दिएँ। लामो भयो सायद है कुराकानी गर्दा गर्दै, र अन्तिम समय साथ दिनुभयो। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यस्तै छ धरान अस्तव्यस्त होइन, राम्रो कामले पनि नराम्रो कामले पनि दुवै कामले परिचित हुँदैछ होइन। तर पनि नराम्रो भन्दा पनि राम्रो कामले जितोस् भन्ने हाम्रो पनि कामना भन्दै आज चाहिँ यो सुन्दर दृश्य देखाउँदै गोर्खा चौतारीबाट म पनि बिदा भएँ। हस् त, नमस्कार।